तपाईले सङ्केत गर्न खोज्नुभएको मधेस केन्द्रित नेताहरूको विषयमा हो।
विशेष गरी दलहरू
उनीहरू आम्दानी नभएका विषयमा चर्चा गर्दैन, जुन कुरामा उनका आफ्ना निजी आम्दानी हुँदैन, चाहे त्यो शक्तिको रूपमा आम्दानी होस् चाहे नगदको रूपमा आम्दानी होस्। जबसम्म उनका आकाले केही भन्दैन तबसम्म उनीहरू अगाडि बढ्दैन। किनभने तपाईँ हामी सबैलाई थाहा छ कि ती दलहरू सञ्चालित छन्, स्वचालित छैनन्। कुनै समुदायलाई म फलानु समुदायको वा फलानु जातका भएर मौका पाउने होइन, ऊ चाहिँ त्यो जातका भएका कारणले छाँटिनुपर्ने स्थिति हुनु हुँदैन। र जबसम्म द्वन्द्वहरू रहिरहन्छ तबसम्म द्वन्द्व उद्यमीहरू यसैलाई खेतीपातीको आधार बनाइरहन्छ। सिके राउतसँग गरिएको यो सम्झौता 19औं सम्झौता हो, पहिलो होइन। यो नेपाल सरकारले गरेको 19औं सम्झौता हो। त्यति भनिराख्दा सिके राउतसँग गरिएका सम्झौतालाई पनि यदि तपाईँ जतिको बौद्धिक मान्छेले केलाएर हेर्नुभयो भने त्यसमा चाहिँ मधेसको मुद्दा र मधेसका पीडा कहीँ पनि देखिँदैन। सही सत्य तथ्य मधेसले हेर्न सकेन, मधेसले बुझ्न सकेन र मधेसका जनजीवनका बारेमा पहाड र हिमालले बुझ्न सकेन। नभए त मधेसमा त पहिचानको समस्या छ, पहाड र हिमालमा त जीवनकै समस्या छ।
जीवनको समस्या।
नागरिकताको कुराहरू उठिराखेको छ, के मधेसमा मात्रै नागरिकताको समस्या छ त, काठमाडौँमा छैन? यतिका धेरै के अरे तिब्बतीहरू, भुटानीहरू, यतिका धेरै बर्मेलीहरू, यतिका धेरै सिक्किमीहरू र दार्जिलिङीहरूले जुन नेपालमा नागरिकता लिएको छ, के त्यो समस्या हो कि होइन? यति भनिराख्दा नागरिकता भन्ने कुरा चाहिँ असाध्यै संवेदनशील विषय हो, यसमा कहीँ पनि चुक्नु हुँदैन। र नागरिकताको हकमा मेरो आफ्नो बुझाइ के हो भने कुनै पनि व्यक्तिलाई नागरिकता दिनु पूर्व जुन राज्यका कर्मचारीहरूले हस्ताक्षर गर्छ, नागरिकता दिन्छ, त्यसका लागि कठोर सजाय हुनु पर्यो। यदि उसले गलत नागरिकता दिन्छ भने आजीवन कारावासको व्यवस्था हुनु पर्यो। हामी सबै नेपाली हो र नेपालका लागि काम गर्नुपर्छ। नेपाल समृद्ध भयो भने हरेक भूगोल समृद्ध हुन्छ, हरेक नागरिक समृद्ध हुन्छ र नेपालको राजनीति नेपाली नागरिकको हातमा हुनुपर्छ। समानता, सहभागिता, आरक्षण यी कुराहरू द्वन्द्वका आधारहरू हुन्। आरक्षणले संरचनालाई कमजोर बनाउँछ, बरु सबलीकरणमा जानुपर्छ।
Audio Jungle. समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले डाक्टर राजेश ऐराज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यहाँले त अब विशेष गरी मधेसलाई विशेष अध्ययन गर्नुभएको छ। यो पछिल्लो समय यो मधेस र पहाडिया बिचको जुन यो एउटा विभेद भनेर चाहिँ विभिन्न कोणहरू व्याख्याहरू भइरहेको छ, यस विषयमा अलिकति आम जनतालाई प्रश्न पारिदिनुहोस् न छोटकरीमा।
पहिलो समस्या त चेतनाको समस्या हो। दोस्रो चाहिँ तुलनात्मक जानकारीको अभाव छ कि राज्य सत्ताले कुन समुदायलाई कसरी माया गर्यो, कसरी प्राथमिकतामा राख्यो वा कसरी सहयोग गर्यो भन्ने विषयमा प्रष्ट जानकारी दुईटै समुदायमध्ये कसैसँग नभएका कारणले एक अर्काप्रतिको दूरी, एक अर्काप्रतिको द्वेष, एक अर्काप्रतिको मनभिन्नताहरू बढ्दै गएको छ। र यो बढ्दै गरेको मनभिन्नतालाई राजनीति उपलब्धिमा परिणत गर्ने, बढ्दै गरेको मनभिन्नताले मतभिन्नतामा रूपान्तरण गर्ने र बढ्दै गरेको सामाजिक दूरीलाई एउटा आम्दानीको विषय बनाउने द्वन्द्व उद्यमीहरू, देशी विदेशी शक्तिहरूको परिचालन भएर नेपाली नागरिकता बोकेका र नेपाली राष्ट्रियता नभएका धेरै विद्वान साथीहरूले पनि यो सामाजिक दूरीलाई, सामाजिक समस्यालाई राजनीतिक समस्याको रूपमा रूपान्तरण गरेको स्थिति छ। वास्तवमा भन्नुहुन्छ भने यो मुलुकले कुनै पनि समुदायलाई विशेष प्राथमिकतामा राखेको छैन। यही भक्तपुरको जनजीवन तपाईँ अवस्था हेर्नुभयो भने मधेसका धेरै जिल्लाभन्दा कष्टकर अवस्था छ। किर्तिपुरको अवस्था हेर्नुभयो भने पहाडका धेरै जिल्लाभन्दा कष्टकरको अवस्था छ। त्यही भएर राज्य व्यवस्थाले कुनै पनि ठाउँलाई विशेष प्राथमिकतामा दिएको अवस्था छैन। तर मधेसमा रहेका धेरै खालका द्वन्द्व उद्यमीहरूको यो सुरुदेखि नै राजनीतिक आधार बनेको छ कि मधेसको मुद्दालाई असाध्यै ठुलो मुद्दा बनाएर देखाउने र काठमाडौँमा रहेका केही विद्वत समाजहरूको जनजीवनमा त्यो आफ्नो बौद्धिकताको प्रयोग आइनाको रूपमा नगरेर लेन्सको रूपमा गरिदिएका कारणले गर्दा मधेसीप्रतिको धारणा बिग्रिँदै गएको स्थिति छ।
अब राज्यले अर्थात् सरकारले मधेसका नेपाली जनतालाई हामी पनि नेपाली हौँ भनेर गर्वका साथ छाती फुलाएर भन्न सक्ने वातावरण बनाउन निमित्त के गर्नु पर्ला जस्तो लाग्छ?
हेर्नुहोस्, पहिलो कुरा त के छ भने समभावको खाँचो छ, इम्प्याथीको। समानता, सहभागिता, आरक्षण यी कुराहरू द्वन्द्वका आधारहरू हुन्। आरक्षणले संरचनालाई कमजोर बनाउँछ, बरु सबलीकरणमा जानुपर्छ। कुनै समुदायलाई म फलानु समुदायको वा फलानु जातका भएर मौका पाउने होइन, ऊ चाहिँ त्यो जातका भएका कारणले छाँटिनुपर्ने स्थिति हुनु हुँदैन। त्यही भएर यहाँले भने जस्तो मधेसमा मात्र होइन, पहाडमा, हिमालमा, दलितमा, जनजातिमा, आदिवासीमा, महिलामा जुन खालको असन्तुष्टि छ, यी सबै असन्तुष्टिलाई साझा रूपमा समाधान गर्न तीनटा पक्ष विचार गरिनुपर्छ। पहिलो, संरचनागत रङ्गभेदको अन्त्य हुनुपर्यो। दोस्रो, पक्षीय प्राज्ञिक चिन्तनको समाप्ति हुनुपर्यो, अर्थात् चिन्तकहरू कुनै पक्षको, कुनै जातको, कुनै क्षेत्रको, कुनै वर्गको हुनु भएन, त्यो नेपालको हुनुपर्यो। विद्वानहरू नेपालका लागि काम गर्नु पर्यो र नेपालका लागि काम गर्ने क्रममा नेपालभित्र रहेका हरेक तह र तबकाका लागि काम स्वाभाविक भइहाल्छ। तेस्रो कुरो यहाँलाई आग्रह गरेँ कि जुन कार्यगत पक्षीयता छ, एक खालको दृष्टिदोष, एक खालको सोच कि एउटा समुदायले चाहिँ अर्को समुदाय फलानु ठाउँबाट आएको छ भन्ने, अर्को समुदायले यो चाहिँ शासक हो भन्ने, त्यो दुइटै सोच गलत हो। हामी सबै नेपाली हो र नेपालका लागि काम गर्नुपर्छ। नेपाल समृद्ध भयो भने हरेक भूगोल समृद्ध हुन्छ, हरेक नागरिक समृद्ध हुन्छ र नेपालको राजनीति नेपाली नागरिकको हातमा हुनुपर्छ भन्ने भाव जबसम्म आउँदैन, अर्थात् जबसम्म समभाव आउँदैन, तबसम्म यी द्वन्द्वहरू भइरहन्छ र जबसम्म द्वन्द्वहरू रहिरहन्छ तबसम्म द्वन्द्व उद्यमीहरू यसैलाई खेतीपातीको आधार बनाइरहन्छ।
हजुर, अब हुन त अहिले यतिखेर डाक्टर सिके राउत पनि राज्यको मूलधारमा आयो, सम्झौता गरिएको कुराहरू आइरहेको छ, गरिएको छ। अब डाक्टर अहिराज त्यही मधेस अथवा तराई भूमिमा अध्ययन गरेर त्यही हुर्केको डाक्टर अहिराजको धारणा एउटा चाहिँ राष्ट्रिय एकताको भावना यो देखिन्छ भने डाक्टर सिके राउत जस्तो एउटा विद्वानले मधेस देशलाई छुट्टै अलग देश विखण्डन गर्ने खालको मुद्दा चाहिँ किन उठाइयो होला जस्तो लाग्छ?
हेर्नुहोस्, अघि पनि यहाँलाई बिन्ती गरेँ कि जबसम्म राज्य सञ्चालनमा दृष्टिदोष रहन्छ, जबसम्म कानुनको प्रयोग समुदायको आधारमा भइराखेको भन्ने कुराको अख्यास भइरहन्छ, जबसम्म त्यस्ता सङ्केतहरू देखिन्छ कि नेपालमा मधेसीहरू सुरक्षित छैन, मधेसीहरूले समभाव पाउन सकेन, राज्य संरचनामा मधेसको पहुँच भएन भन्ने कुरा जबसम्म तथ्यले प्रमाणित गरिरहन्छ तबसम्म अलगाववादको राजनीति कम हुँदैन। त्यही भएर राज्य सत्ताको विखण्डनकारी सोच र त्यसका कारणले उब्जेको अलगाववादी दृष्टिकोण, यो दुइटैलाई केन्द्रमा राखेर हामीले हेर्नुपर्छ। राज्यले पनि क्षमताका आधारमा मधेसका नेपाली नागरिकहरूलाई उच्च स्थान दिनुपर्छ, विशेष मूल्याङ्कन गर्नुपर्छ। मैले विशेष किन भने 240 वर्षदेखि आफूलाई विभेदमा परेका, रङ्गभेदमा परेका अनुभूति गरिराखेको समुदायलाई हामीले विशेष निगरानी, विशेष माया र विशेष विश्वास गर्न सक्नुपर्छ। रहेको कुरा डाक्टर राउतको सवालमा अलगाववादी राजनीति गर्ने डाक्टर राउत पहिलो र अन्तिम व्यक्ति होइन। नेपालमा विक्रमसम्म 2015 सालमै मधेसी जनक्रान्तिकारी दल भनेर एउटा समूहले हतियार सहितको स्वतन्त्र मधेसको नारा उठाएर राजनीति सुरु गरेको थियो। त्यति मात्र होइन, 62-63 पछि यही नेपाल सरकारले शान्ति मन्त्रालय मार्फत 18वटा अलगाववादी समूहहरूसँग सम्झौता गरेको छ। अर्थात् सिके राउतसँग गरिएको यो सम्झौता 19औं सम्झौता हो, पहिलो होइन। यो नेपाल सरकारले गरेको 19औं सम्झौता हो। त्यति भनिराख्दा सिके राउतसँग गरिएका सम्झौतालाई पनि यदि तपाईँ जतिको बौद्धिक मान्छेले केलाएर हेर्नुभयो भने त्यसमा चाहिँ मधेसको मुद्दा र मधेसका पीडा कहीँ पनि देखिँदैन, मधेसको समस्या समाधान गरिएको कहीँ पनि देखिँदैन। त्यहाँ के देखिन्छ भने डाक्टर राउतको पार्टी, उसका पर्चा पम्पलेट, उसका कार्यकर्ता, उसका राजनीतिक स्वतन्त्रता भन्दा बाहेक केही पनि देखिँदैन। अर्थात् नेताको व्यवस्थापन, पार्टीको व्यवस्थापन भनेको मुद्दाको व्यवस्थापन होइन। मुद्दाको व्यवस्थापन हुनुपर्थ्यो, मुद्दाको सम्बोधन हुनुपर्थ्यो, होइन।
भनेपछि यो अलगाववादको समाधान होइन,
त्यो चाहिँ दलको
एउटा व्यक्ति समाधान भयो, व्यवस्थापन भयो।
व्यक्तिको व्यवस्थापन भयो, यो चाहिँ मुद्दाको सम्बोधन भएन। र मुद्दा जबसम्म रहिरहन्छ तबसम्म द्वन्द्व रहिरहन्छ, जबसम्म द्वन्द्व रहिरहन्छ, मनभिन्नता रहिरहन्छ, तबसम्म नयाँ नयाँ समूह जन्मिरहन्छ।
हजुर, अब यहाँले भन्नुभयो जुन खालको चाहिँ विभेदको कुराहरू आयो, मधेसका सबै विद्वानहरूले पनि यस्तै भनिरहेको हुन्छ, तर पहाडको नजरबाट हेर्दा, हिमालको नजरबाट हेर्दा हिजो पनि मधेसमा विकास भएको छ। जस्तो पूर्व पश्चिम राजमार्गकै कुरा गरौँ, ठुला ठुला उद्योग औद्योगिक केन्द्रहरूकै कुरा गरौँ, तर त्यसको दाँजोमा हुम्ला जुम्ला जुन हिमालको पहाडको हेर्दाखेरि, पहाडले हेर्दाखेरि मधेसमा धेरै भएको देखिन्छ। यो कुरो मधेसका जनताले, मधेसका दलले, मधेसका राजनीतिकर्ताले देख्न नसकेको चाहिँ कारण के हुनसक्छ?
मैले यसअघि पनि यहाँलाई आग्रह गरेँ कि पहाडका व्यवस्था र त्यहाँको नागरिकको अवस्थाका बारेमा मधेसले जान्न सकेन, सही सत्य तथ्य मधेसले हेर्न सकेन, मधेसले बुझ्न सकेन र मधेसका जनजीवनका बारेमा पहाड र हिमालले बुझ्न सकेन। नभए त मधेसमा त पहिचानको समस्या छ, पहाड र हिमालमा त जीवनकै समस्या छ।
जीवनको समस्या।
प्राथमिकतामा हामीले कसलाई हेर्ने? त्यसका बावजुद पनि हामीले हेर्दाखेरि नेपाली सञ्चार माध्यम, नेपालका बुद्धिजीवीहरूमा पक्षीयता देखियो। उसले कुनै पनि समस्याको कारण र त्यसबाट हुन सक्ने प्रभावमा मधेस मात्रै भेट्यो, अर्थात् मधेसमा कमजोरी मात्र रहेछ भन्ने कुरा हेऱ्यो, मधेसमा राम्रो पक्ष छ भन्ने कुराको चिन्तन गरिएन, मधेसीहरू नेपाली हुन् भन्ने कुराको चिन्तन गरिएन, पक्षीयता देखियो। त्यसका म तपाईँलाई दुईवटा उदाहरण भन्छु। मधेसमा अहिलेसम्म जति पनि निर्वाचन भए ती निर्वाचनको परिणाम र मतको प्रतिशत हेर्नुभयो भने काङ्ग्रेस एमालेहरूले यदि 90% मत पाएको छ भने मधेस केन्द्रित सबै मिलाएर 10% मात्र पाएको छ। जुन दलले जति बढी मत पायो त्यो त्यति बढी जिम्मेवार हुनुपर्ने होइन र? मत लिने बेलामा यी पार्टीहरूले लिने, अनि मधेसको समस्या किन थाती राखिस् भनेर मधेस केन्द्रित दललाई भनिराख्नु पनि त पक्षीयता हो नि। नागरिकताको कुराहरू उठिराखेको छ, के मधेसमा मात्रै नागरिकताको समस्या छ त? काठमाडौँमा छैन? यतिका धेरै के अरे तिब्बतीहरू, भुटानीहरू, यतिका धेरै बर्मेलीहरू, यतिका धेरै सिक्किमीहरू र दार्जिलिङीहरूले जुन नेपालमा नागरिकता लिएको छ, के त्यो समस्या हो कि होइन?
हजुर, नागरिकताको प्रसङ्ग उठाइहाल्नुभयो। यतिखेर सरकारले नागरिकता संशोधन ऐन पनि ल्याएको छ, यसको व्यापक रूपमा विरोधहरू आएको छ। वास्तवमा यो ऐन पारित भएमा साँच्चै हाम्रो यो अहिले यो सञ्चार माध्यमहरूमा आए जस्तै त्यो खालको चाहिँ एउटा राज्यमा ठुलो खालको समस्या उत्पन्न हुने भनिएको छ। अब यहाँ एउटा मधेसकै प्रतिनिधित्व गर्ने र मधेसलाई राम्रोसँग अध्ययन गर्नुभएको व्यक्तित्वको मूल्याङ्कनमा यो कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, कुनै गैर मधेसीले मधेसबाट नागरिकता लियो भने त्यो समग्रतामा मधेसीहरूकै क्षति हो, समग्रतामा मधेसीहरूकै क्षति हो। कुनै अङ्गीकृतले मधेसी कोटाबाट राज्यका ठुलो ठाउँमा गयो भने त्यो समग्रमा मधेसीहरूकै कोटा त्यसले प्राप्त गरेको हो। अर्थात् मधेसीकै विरुद्धमा मधेसबाट नागरिकता लिने अवस्थाको निर्माण हुनु भनेको कता न कता समग्रतामा क्षति चाहिँ मधेसीहरूले बेहोर्नुपर्छ। यति भनिराख्दा नागरिकता भन्ने कुरा चाहिँ असाध्यै संवेदनशील विषय हो, यसमा कहीँ पनि चुक्नु हुँदैन। र नागरिकताको हकमा मेरो आफ्नो बुझाइ के हो भने कुनै पनि व्यक्तिलाई नागरिकता दिनु पूर्व जुन राज्यका कर्मचारीहरूले हस्ताक्षर गर्छ, नागरिकता दिन्छ, त्यसका लागि कठोर सजाय हुनु पर्यो। यदि उसले गलत नागरिकता दिन्छ भने आजीवन कारावासको व्यवस्था हुनु पर्यो। नागरिकता लिने पात्रलाई त्यो नागरिकता जो व्यक्तिले लिन्छ उसलाई यो अधिकार हामीले छोडिदिनुपर्छ कि उसले आमाको नाममा राखेर नागरिकता लिन्छ कि बुवाको नाममा नागरिकता राखेर लिन्छ। यो आइएनजीओहरूको भाषा प्रयोग गर्ने, देशी विदेशी शक्तिहरूको भाषा प्रयोग गरेर एउटाले बाको नाममा ले भन्ने, अर्कोले आमाको नाममा ले भनेर यो राज्यको समय र सामर्थ्य खर्च गर्नु हुँदैन, यो द्वन्द्वमा जानु हुँदैन। 16 वर्षको युवाले आफ्नो आमा र बुवा मध्ये कोसँग नजिक छ कि दुवैसँग नजिक छ कि त्यो उसैले निर्धारण गर्नु पाउनु पर्यो कि कसको नाम राखेर नागरिकता लिने, पहिलो कुरा भने। दोस्रो कुरो, नागरिकताका कानुन कठोर बनाइनुपर्छ। एउटा पनि गैर नेपाली कुनै पनि शर्तमा नेपालको नागरिकता लिनु भएन, चाहे त्यो मधेसतिर होस्, चाहे पहाडतिर होस्, चाहे हिमालतिर होस्। र नागरिकता बेच्ने पक्षहरू जो सिडिओ साहब हुनुहुन्छ, जसले चाहिँ नागरिकता दिनुहुन्छ, त्यस्ता व्यक्तिहरूको विषयमा विशेष कानुन बनाइनुपर्छ कि कुनै कालखण्डमा कहिले पनि यदि गलत नागरिकता दिएको प्रमाणित भयो भने ती व्यक्तिलाई सर्वस्व सहितको आजीवन कारावासको व्यवस्था हुनु पर्यो। यस्ता कठोर कानुन बनाइयो भने बल्ल नेपाल नेपालीहरूको हातमा रहन्छ।
नागरिकताको प्रक्रिया जुन कठोर हुनुपर्छ यहाँले भनिरहँदाखेरि अहिलेको जुन ऐन आएको छ यसले त अझ सहज बनाउँछ र गैर नेपालीहरूको चाहिँ बाहुल्यता बढाएर चाहिँ भोलि देशै चाहिँ अर्कै किसिममा जान सक्छ भन्ने खालको आङ्कलनहरू पनि आइरहेको छ। यो सरकारलाई यो संशोधन गर्नुपर्ने बाध्यता चाहिँ किन पर्यो होला जस्तो लाग्छ?
हेर्नुहोस्, नेपालमा देश केन्द्रित नेताहरू खासै छैन, गुट केन्द्रित, व्यक्ति केन्द्रित अथवा देश बाहिरका शक्ति केन्द्रित नेताहरू छ। त्यही भएर देशप्रतिको ममत्व नभएका नेताहरूले यो देशलाई चिन्तन गर्ने, देश र जनताको लागि सोच्ने खालको अवस्था खासै छैन। म तपाईँलाई स्मरण गराउँछु कि 2064 सालको निर्वाचनमा जुन दलले आफ्नो घोषणापत्रमा, आफ्नो अभिव्यक्तिमा जे भनेर मत मागे त्योभन्दा एक इन्च पनि तल र माथि गर्नुपर्ने नैतिक आधार उनीहरूसँग थिएन। 64 सालमा सङ्घीयताको विषय राखेर कस कसले मागे, धर्मनिरपेक्षताको विषयलाई लिएर कस कसले मत मागे, राज संस्था राख्नै पर्छ वा हटाउनु पर्छ भन्ने विषयमा कस कसले मत मागे भन्दाखेरि कसैले मागेन। तर जनताले दिएको मतको दुरुपयोग गर्दै जनतासँग सोध्दै नसोधी जनताको विरुद्धमा फैसला गर्नेहरू भएको मुलुकमा यो नेता कसका लागि काम गर्छ भनेर चिन्तन गर्नुपर्ने स्थिति चाहिँ भएको छ है।
हजुर, यहाँले जुन धर्मको कुरो उठाउनुभयो, धर्मनिरपेक्ष, नेपालको जनसङ्ख्याको लगभग लगभग अधिकतम बहुमत सङ्ख्या त मधेसमै छ, जनताको पनि नागरिकको। त्यसमा पनि विशेष गरी मधेसका जनताहरू लगभग लगभग 100% हिन्दूहरू छन्। तर यहाँले भने जस्तै जनमत नलिकन जबरजस्ती धर्मनिरपेक्ष लादियो त भन्नुभएको छ, तर आजसम्म तराईबाट यो हिन्दू धर्मनिरपेक्ष गरेको विरुद्धमा अथवा हिन्दू राष्ट्र हुनुपर्छ भनेर तराई मधेसबाट चाहिँ कसैले पनि यो आवाज उठाइरहेको छैन। यो किन यसो भइरहेको?
हेर्नुहोस्, नागरिक समाजको स्तरबाट उठिराखेको छ, धार्मिक सङ्गठनहरूले उठाइराखेको छ। तपाईँले सङ्केत गर्न खोज्नुभएको मधेस केन्द्रित नेताहरूको विषयमा हो।
विशेष गरी दलहरूले।
उनीहरू आम्दानी नभएका विषयमा चर्चा गर्दैन, जुन कुरामा उनका आफ्ना निजी आम्दानी हुँदैन, चाहे त्यो शक्तिको रूपमा आम्दानी होस् चाहे नगदको रूपमा आम्दानी होस्, जबसम्म उनका आकाले केही भन्दैन तबसम्म उनीहरू अगाडि बढ्दैन। किनभने तपाईँ हामी सबैलाई थाहा छ कि ती दलहरू सञ्चालित छन्, स्वचालित छैनन्। त्यही भएर देशको हकमा, मधेसको हकमा, नागरिकको हकमा अहिलेसम्म कुनै पनि ठोस निर्णय नसकेका, निर्णय नलिएका, देशमा द्वन्द्व नरहोस् भनेर चाहना बोकेर नहिँडेका दलहरूले किन आवाज उठाएन भनेर सोध्नु पनि त्यो हाम्रो आफ्नै समयको व्यर्थ गराउनु हो।
अब यहाँलाई अहिलेको यो दुई तिहाईको चाहिँ एउटा बहुमत शक्तिशाली वामपन्थी सरकार छ, सरकारको कार्यकाल एक वर्ष पनि बितेर बितिसकेको छ। सरकारले जुन किसिमको कार्यशैली प्रदर्शन गरिरहेको छ त्यो नागरिकहरू चाहिँ त्यसबाट असन्तुष्ट छ। यो निश्चय नै डाक्टर अहिराजको दृष्टिमा यो सरकारलाई छोटकरी मूल्याङ्कन गरेर हाम्रा दर्शकलाई बुझाइदिनुहोस्।
हेर्नुहोस्, यति लामो समयदेखि रहेको व्यथिति, यहाँको कार्यपालिका, पत्रकारिता, न्यायपालिकाहरूमा रहेका अस्तव्यस्तता जुन एउटा लामो समयदेखि थियो, त्यो न्यून गर्नको लागि केही समय त लाग्छ। यो सरकारले कानुनहरू बनायो र तुलनात्मक रूपमा यसअघिको सरकारभन्दा यो सरकारका मन्त्रीहरू तुलनात्मक रूपमा भ्रष्टाचारको सवालमा कम नाङ्गिएको छ। यिनका अभिव्यक्तिहरू लोकप्रिय छैनन् र यिनका कतिपय कुराहरू जनताले तत्कालै खोजेको भन्दा पृथक छन्। त्यसका बावजुद पनि यो सरकार सङ्गठित हुँदै गएको छ, यो सरकार व्यवस्थित हुँदै गएको छ र यो सरकार विदेशी प्रभावबाट मुक्त हुँदै गएको छ। त्यसका थुप्रै प्रमाणहरू हामीले हेर्दैछौँ। यो सरकारले एकसाथ तीनटा मोर्चामा लडाइँ लड्दैछ। पहिलो मोर्चा भनेको नेपाल कुनै खास मुलुकको लागि मात्रै काम गर्छ भन्ने भावनाबाट माथि उठेर नेपाल अन्तर्राष्ट्रिय जगतमा स्वतन्त्र मुलुक हो भन्ने खालको सन्देश दिन सफल भएको छ। यो सरकार धेरैवटा दलहरू, विभिन्न खालका अलगाववाद, विभिन्न खालको हत्या, हिंसा, लुटपाट मचाउँदै आएका समूहहरूलाई व्यवस्थित र अवतरण गराउन सफल हुँदै गएको छ। यो सरकारले आफ्नै दलभित्र रहेका विदेशी गुप्तचरहरूलाई तह लगाउन सफल भएको छ। त्यही भएर मैले हेर्दाखेरि तत्कालै जनताको आँगनसम्म रूपान्तरण नपुगे पनि यो सरकार संयमित हुन चाहिँ सफल छ र अब बिस्तारै बिस्तारै रूपान्तरणको पनि अनुभूति गराउँछ।
हजुर, अब अन्तमा यहाँले मैले भन्नै पर्छ भन्ने त्यस्तो केही छ भने छोटोमा राखिदिनु।
जम्मा तीनटा आग्रह छ तपाईँको यो लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत कि बुद्धिजीवीहरू ऐनाको जस्तो जीवन बाँचिदिए हुन्थ्यो, कुनै समुदायको आधारमा धारणा नबनाइदिए भए हुन्थ्यो। सबै नेपालीलाई नेपालीकै दर्जामा राखेर न्याय भएको छ भने उसको पक्षमा बोलिदिने, अर्थात् महिलाको समस्या महिलाको समस्या हो, हामीले बोल्नु हुँदैन भने पुरुषले सोच्ने जुन अवस्था छ त्यसका विरुद्धमा उठेर अब दलितका समस्या पनि गैर दलितको समस्या हो, जनजातिको समस्या पनि गैर जनजातिको समस्या हो, मधेसीको समस्या पनि पहाडीको समस्या हो र नेपालको कुनै पनि भूगोलमा यदि कहीँ समस्या छ भने सबै नेपालीको साझा समस्या हो भन्ने भावका साथ प्राज्ञिक चिन्तन गरिदियो भने यो मुलुक समृद्ध हुन, शान्त हुन र साझा हुन अलिक कम समय लाग्छ।
हजुर, समय र संवादको लागि यहाँलाई धेरै।
धन्यवाद, नमस्कार।
Audio Jungle. समाजको आवाज.com।